दर्शकवृन्द नमस्कार। तपाईले यो देखिरहनु भएको दृश्य चाहिँ काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँबाट उठाएर लिएर आएको ठेलागाडाको हो। काठमाडौँ महानगरपालिकाले अव्यवस्थित रूपमा विभिन्न ठाउँमा चाहिँ तरकारी, फलफुल र कपडा लगायत अन्य सामग्रीहरूको बेचबिखन गरिरहेको गाडा चाहिँ यसरी उठाएर लिएर आएको छ। महानगरले निश्चित ठाउँ पनि तोकिदिएको छ व्यापार गर्नको लागि। विभिन्न सडकमा तपाईहरूले देख्न सक्नुहुन्छ सवारी नै जाम गरेर चाहिँ तरकारी, फलफुल लगायत अन्य सामग्रीहरू बेचिरहेको हुन्छ र महानगरको टोलीले चाहिँ त्यसरी अवैधानिक, त्यसरी चाहिँ अव्यवस्थित रूपले बेचिरहेको चाहिँ त्यो तरकारी, फलफुल र त्यो गाडा नै यसरी चाहिँ लिएर आएर राखेको हुन्छ। हामी चाहिँ अहिले यो काठमाडौँ महानगरपालिकाको यो पुरानो कार्यालय बागदरबारमा छौँ र काठमाडौँ महानगरपालिकाले त्यसरी उठाएर लिएर आएको चाहिँ तरकारी, फलफुल र यो गाडाहरू चाहिँ के गर्छ भन्ने विषयमा आज हामी तपाईँलाई देखाउन गइरहेका छौँ। सडक सवारीका लागि हो, पैदल मार्ग सर्वसाधारणका लागि। सहरको सुन्दरता सडकको अवस्था र व्यवस्थापनमा झल्किन्छ, तर अनावश्यक रूपमा सडक र पैदल मार्गलाई अवरोध गरेर हुने गाडाको व्यापारले काठमाडौँलाई थप अव्यवस्थित र अस्तव्यस्त बनाइरहेको छ। हुन त तल्लो वर्गको आम्दानीको मुख्य आयार्जनको बाटो भनेकै त्यही सडक र गाडाको व्यापार भए पनि त्यसको व्यवस्थापन नहुँदा थप समस्या पैदा भइरहेको छ। पहिलेदेखि नै अव्यवस्थित रूपमा सडकमा व्यापार गर्ने प्रवृत्ति थियो। न सरकारले त्यसलाई व्यवस्थित गर्न ध्यान दियो, न सम्बन्धित निकायले नै। अहिले काठमाडौँ महानगरपालिकाले सडक र सहरलाई व्यवस्थित बनाउन केही पहल गरिरहेको छ। महानगरको आँखा छल्दै व्यापारीहरू गाडामा तरकारी, फलफुल, चटपटे लिएर सडकमा निस्किन्छन्। महानगरको आँखा त्यहाँ नपुग्दासम्म सडकको पेटीमै राखेर व्यापार गर्ने प्रवृत्ति देखिन्छ, जसको कारण महानगरले भिडभाड हुने मुख्य क्षेत्रमा निगरानी समेत बढाइरहेको हुन्छ। कतिपय अवस्थामा उनीहरूलाई सडकबाट हटाउने नाममा अमानवीय हरकत पनि गरिरहेको हामीले देख्छौँ। महानगरले निषेध गरिदिएको स्थानमा हुने व्यापारलाई महानगरले नियमन गरिरहेको हुन्छ। उनीहरूलाई पटक पटक सचेत गराउँदा पनि नमानेपछि महानगरले व्यापार गरिरहेकाहरूको गाडा, तरकारी तथा फलफुल नै उठाउने गरेको छ। तिनै व्यापारीहरूबाट उठाएको गाडाले अहिले महानगर नै भरिएको छ। महानगरले टेकु स्थित 7 रोपनीमा बनाएको स्टोर गाडाले भरिएपछि अहिले केन्द्रीय कार्यालय बागदरबारमा स्टोर गरिएको छ। त्यहाँ रहेको गाडालाई महानगरले निश्चित समयपछि लिलाम गर्ने गर्दै आइरहेको छ। तर लिलाम गर्दा चाहिँ त्यसलाई कबाडमा परिवर्तन गरेर महानगरले लिलाम गर्ने गर्छ। यता बरामद गरिएको तरकारी तथा फलफुललाई चाहिँ त्यहीँ निश्चित जरिवाना तिराएर फिर्ता गर्ने गरेको बताउँछन् काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे।
सकेसम्म चाहिँ हामीले फलफुलजन्य र तरकारीजन्य चिजहरूलाई चाहिँ उहाँहरूलाई त्यहीँ फिर्ता दिने र ल्याउनु परे पनि सर्टेन एमाउन्ट चाहिँ जरिवाना गरेर त्यो चिज जुन कुहिने चिज छ हामी स्टोर गर्न सक्दैनौँ, त्यो चिज चाहिँ हामी जरिवाना गरेर फिर्ता दिन्छौँ। महानगर क्षेत्रभित्र सडक, पेटी, सार्वजनिक स्थान, मन्दिर लगायत ठाउँहरूमा व्यवसाय गर्न, यो अनाधिकृत व्यापार गर्न निषेध गरिएको छ। त्यसको लिलामी प्रक्रिया हुन्छ। लिलामी प्रक्रियामा गर्दाखेरि यसलाई हामीले सबै ड्यामेज गरेर यही अवस्थामा चाहिँ हामी दिँदैनौँ। ड्यामेज गरेर यो फलाम भनौँ न, फलामको चाहिँ कवाड को रूपमा त्यो अवस्थामा पुर्याएर हामी लिलामी प्रक्रियामा जान्छौँ। अहिले चाहिँ हाम्रो टेकु स्थित हाम्रो स्टोरमा जुन 7 रोपनीमा रहेको हाम्रो स्टोर छ, त्यो स्टोर पुरै प्याक भइसकेपछि राख्ने, अहिले त्यहाँ राख्ने अवस्था नभइसकेपछि हामीले चाहिँ यहाँ ल्याएर राखेको। हामीले पटक पटक विभिन्न सञ्चार माध्यम फिजिकल्ली गएर पनि सडक र पेटी अतिक्रमण नगर्नुहोस्, सडकमा चाहिँ गाडी गुड्ने वातावरण तयार गर्नुपर्छ र पैदल यात्रामा हिँड्न पाउनुपर्छ भन्दा भन्दै जबरजस्ती ल्याएर उहाँहरू गाडा राखेर सडक अवरोध गर्ने, पेटी अवरोध गर्ने गर्नुहुन्छ। हामीले लिएर आइरहेछौँ, जहाँ जहाँ भेटिन्छ त्यस्तो ल्याइन्छ। अब त्यसलाई अहिले तत्काल हाम्रो स्थान त्यहाँ भरिएको कारणले गर्दाखेरि हामीले यहाँ यो हाम्रो केन्द्रीय कार्यालयमा ल्याएर हामीले डम्प गरिरहेछौँ। उहाँहरूले त्यस्तो गाडा, साइकल जुन निषेधित गरिएको छ त्यस्तो चिजको चाहिँ उहाँहरूलाई हामी फिर्ता गर्दैनौँ, लिलाम गर्छौँ हामी।
यसरी महानगरको आँखा छलेर व्यापार गर्नुपर्ने व्यापारीहरूको अवस्था र जहाँ भिडभाड हुन्छ त्यहीँ व्यापार गरिरहेका व्यापारीहरूलाई हटाउने महानगर प्रहरीको ड्युटी। वर्षौंदेखिको यो दुई पक्षबीचको लुकामारी खेललाई सम्बन्धित निकायले व्यवस्थापन गरी सहरलाई थप व्यवस्थित बनाउन लाग्नुपर्ने देखिन्छ।